Interview in the news.
आठौं राष्ट्रिय खेलकुदकै सन्दर्भमा थप कुराकानी गर्नको लागि यतिखेर हाम्रा सहकर्मी निरञ्जन अधिकारी नेपालगञ्जबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। निरञ्जनजी,
हजुर जगदीशजी।
अहिलेसम्म आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा कति पदकको छिनोफानो लागिसकेको छ र कति पदकको छिनोफानो लाग्न बाँकी छ?
जगदीशजी, आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा आजसम्म ठ्याक्कै कतिवटा स्वर्ण पदकको छिनोफानो लाग्यो भन्ने खबर अहिले केही समयपछि मात्रै आउँछ। अहिले पनि विभिन्न खेलहरू भइरहेका छन्, बेलुकीका खेलहरू, त्यसैले अहिले कतिवटा स्वर्ण पदकको छिनोफानो लाग्यो भन्न सकिँदैन। आज दिउँसो केही घन्टा अगाडि, 2-3 घन्टा अगाडिसम्मको अपडेटको कुरा गर्ने हो भने 149वटा स्वर्ण पदकको टुङ्गो लागेको छ अहिलेसम्म। त्यसमा त्रिभुवन आर्मी क्लब 60वटा स्वर्ण पदकसहित शीर्ष स्थानमा रहेको छ। 25वटा स्वर्ण पदक जितेको एपिएफ क्लब दोस्रो छ भने 24वटा स्वर्ण पदक जितेको नेपाल पुलिस क्लब तेस्रो स्थानमा रहेको छ।
निरञ्जनजी, अब औपचारिक रूपमा उद्घाटन भएको आज चौथो दिन पुगिसक्दाखेरि खेल कुन रूपमा अगाडि बढिरहेको छ? तपाईँले अब रिपोर्टिङको सिलसिलामा जाँदाखेरि खेलाडीहरूको मनोविज्ञान, मनोभावना कस्तो खालको पाउनु भएको छ?
राजेन्द्रजी, औपचारिक उद्घाटन पछिको आजको तेस्रो दिन भए पनि प्रतिस्पर्धात्मक खेलहरू सुरु भएको चाहिँ निकै दिन भइसक्यो। 27 गतेबाटै खेलहरू सुरु भएका थिए। त्यसैले 35वटा जम्मा खेलहरू छन् यो राष्ट्रिय खेलकुद प्रतियोगितामा। त्यसमध्ये 16वटा खेलका पुरुष तथा महिलातर्फका सम्पूर्ण खेलहरू आजसम्म सकिसकेका छन् भने आज रातिसम्म यी 16वटा खेलमध्ये पनि अझै केही खेलहरू थपिन्छन् जसका सम्पूर्ण प्रतिस्पर्धाहरू सम्पन्न हुन्छन्। त्यसैले यो तेस्रो दिनभन्दा पनि 27 गतेदेखिकै आजसम्मको स्थितिलाई हेर्दाखेरि हुन्छ हामीले। र तपाईँले सोध्नुभएको अर्को प्रश्नमा खेलाडीहरूको उत्साह कस्तो छ, मनोविज्ञान कस्तो छ भन्दाखेरि नेपालका अधिकतम खेलाडीहरूले खेल्ने सबैभन्दा ठुलो प्रतियोगिता भनेकै राष्ट्रिय खेलकुद प्रतियोगिता हो। त्यो अहिले धेरै लामो वर्षको अन्तरालपछि पहिलोपटक 2 वर्षको बिचमै दोस्रो पटक राष्ट्रिय खेलकुद प्रतियोगिता भएको छ। यो सकारात्मक कुरा हो र यसले गर्दा जुन खेलाडीहरू आफ्नो उमेर पछि नियमित रूपले एउटा प्रतिस्पर्धात्मक खेल जीवनबाट बाहिरिने थिए, उनीहरूले आफूले सोचेकै समयभित्र राष्ट्रिय खेलकुद प्रतियोगितामा प्रतिस्पर्धा गर्न पाएका छन्। व्यवस्थापकीय हिसाबले भन्नुपर्दा केही छिटफुट समस्याहरू छन्, नभएका होइनन्, खेलाडीहरूका केही गुनासा पनि छन्, तर ती गुनासाहरू भन्दा पनि राष्ट्रिय खेलकुद प्रतियोगिता 2 वर्ष अगाडि पूर्वाञ्चलमा खेलेको, फेरि 2 वर्ष पछाडि अहिले नेपालगञ्ज र प्रदेश 5 का विभिन्न सहरहरूमा खेल्न पाउँदा उनीहरूको उत्साह निकै बढेको छ।
निरञ्जनजी, तपाईँले पनि अलिकति त जोड्नुभयो, तर व्यवस्थापकीय पाटोको हिसाबले पूर्वाधार निर्माण गर्ने कुरा अथवा खेलाडीहरूलाई खानपानका कुराहरू, पानीसम्मको सुविधा पनि त्यति राम्रोसँग नपाएको भन्ने खालका पनि टिप्पणीहरू चाहिँ अहिले आइरहेका छन्। व्यवस्थापनमा चाहिँ अलि बढी कमजोरी भयो भन्ने टिप्पणी सही हो अथवा अलि बढी सेन्सिटाइज भएको मात्रै हो, के हो?
जगदीशजी, व्यवस्थापनमा अलि बढी कमजोरी भयो भन्ने कुरालाई हामीले कसरी व्याख्या गर्नु पर्ला भने यो राष्ट्रिय खेलकुदलाई दुईवटा अर्थमा हामीले हेर्न सक्छौँ। पहिलो भनेको राष्ट्रिय खेलकुदको बहानामा नेपालगञ्ज र आसपासका सहरहरूमा जे जति भौतिक पूर्वाधार खेलकुदमा बन्दैछन् तिनीहरूले यो क्षेत्रलाई सम्भवतः काठमाडौँ र पोखरापछि नेपालमा खेलकुद पूर्वाधारको हिसाबले सबैभन्दा धनी क्षेत्रको रूपमा बनाउँदैछ। तर त्यो आजैको मितिमा त्यो कम्प्लिट भइसक्यो भन्ने स्थिति छैन, त्यो बन्ने क्रममा रहेको छ र जुन डिजाइनमा जे जति कामहरू अगाडि बढेका छन् तिनीहरू सम्पन्न हुँदा यो ठाउँमा भौतिक पूर्वाधारले एउटा फड्को मार्ने निश्चित छ। त्यो हिसाबले हेर्दा यो राष्ट्रिय खेलकुदलाई यो पाटोबाट सफल मान्न सकिएला। अर्को व्यवस्थापनको कुरामा अब अहिले जे जति क्रममा पुगेको छ, कोही छाना हाल्न बाँकी छ, कोही झ्याल ढोका राख्न बाँकी छन्, कोही फिनिसिङको काम हुँदैछ, कोही ढलानको काम हुँदैछ, त्यस्तै ठाउँमा पनि कतिपय गेमहरू भएका छन्। कतिपय खेल त आजैको अपडेट यहाँले थाहा पाइसक्नु भएको छ, पौडीका खेलहरू आजबाट सुरु भएका छन्, तर झन्डै 15 करोडभन्दा बढी खर्च गरेर पौडी पोखरी निर्माण गरिएको थियो आठौं राष्ट्रिय खेलकुदका लागि। त्यो पौडी पोखरी समयमै निर्माण सम्पन्न हुन सकेन र आज नेपालगञ्जको एउटा प्राइभेट होटलमा रहेको स्विमिङ पुलमा लगेर पौडीका खेलहरू हुँदैछन्, जुन अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको छैन। राष्ट्रिय खेलकुदका लागि जुन मापदण्ड हुनुपर्छ एउटा पौडी पोखरीको, त्यो पौडी पोखरीको मापदण्ड छैन। यस्ता खालका कमजोरीहरू छन्। र खानपिनको कुरा यहाँले जोड्नु भएको विषयमा आउँदाखेरि कतिपय खेलाडीले पानीसम्म खान पाएनन् भन्ने कुरा चाहिँ, पानी खान नपाएको कुरा चाहिँ त्यो गेम खेल्न जाँदा भेन्यूमा अथवा उनीहरूलाई राखिएको होटलहरूमा पानी खान नपाएको स्थिति होइन।
तर धेरै नयाँ भौतिक संरचनाहरू निर्माण भएका छन् जहाँ यो खेल भइरहेको छ। ती भौतिक संरचनाहरू खेलाडीलाई राखेको होटलभन्दा केही टाढा छ, नजिक छैन होटलहरू। दाङको बेलझन्डीको कुराकानी गर्नुपर्दा निकै टाढा खेलाडीहरू बसेका छन्, जसले गर्दा त्यो नयाँ बनेको भौतिक संरचना आसपास होटलहरू पनि केही नभएका कारणले खेलाडीले आफू खुसी त्यो मैदानबाट बाहिर निस्केर भोक लाग्दाखेरि खाजा खानलाई अथवा पानी खान खोज्दा नपाएको सत्य हो। यसमा बढाइ चढाइ गरेको अथवा बढी आलोचना गरेको भन्ने होइन, तर खेलकुद स्थलमै, प्रतिस्पर्धा स्थलमै अथवा होटलमा खानापानी नभएको, अभाव भएको भन्ने खालका खबरहरू चाहिँ होइनन्।
निरञ्जनजी, अब अहिले 3-4 दिनको तपाईँले जसरी हेरिराख्नु भएको छ खेलहरू, यसलाई हेर्दाखेरि यसभन्दा अघिको राष्ट्रिय खेलकुद प्रतियोगिताभन्दा अहिले अलिकति उच्च स्तरका खेलाडीहरू आए अथवा नेपाली खेलाडीहरूको स्तरमा केही सुधार भएको छ भनेर हामीले भन्न सक्ने अवस्था छ कि छैन?
राजेन्द्रजी, निश्चित रूपले नै खेलाडीहरू जब प्रतिस्पर्धामा आउँछन् केही न केही सुधार उनीहरूले आफ्नो इन्डिभिजुअल पर्फर्मेन्समा गर्छन् नै, केही राष्ट्रिय कीर्तिमानहरू तोडिन्छन्, यो स्वाभाविक हो। हरेक राष्ट्रिय खेलकुदले नयाँ च्याम्पियनहरू दिन्छन्, केही नयाँ रेकर्डहरू दिन्छन्, त्यो क्रम यसपटक पनि जारी छ। केही खेलमा यस्तो छ कि अहिले वेट क्याटेगोरीहरू नै नयाँ राखिएको छ, विधाहरू नयाँ थपिएकाले गर्दा बढी कीर्तिमान बनेको जस्तो पनि देखिएको छ। अन्यथा वर्षौँदेखिका धेरै पुराना कीर्तिमानहरू तोडिएको चाहिँ धेरै समाचार हामीले देखेका छैनौँ। तर आफ्नै व्यक्तिगत कीर्तिमान जुन थियो राष्ट्रिय कीर्तिमान, त्यसैमा सुधार गरेका धेरै उदाहरणहरू हामीले देखेका छौँ। खेलाडीहरू कस्ता खेलाडीहरू, नयाँ प्रतिभावान खेलाडीहरू आएका छन् भन्ने यहाँको प्रश्नमा चाहिँ राष्ट्रिय खेलकुदको ब्युटी भनेको नै के हो भने यहाँ हरेक किसिमका खेलाडीहरू आउँछन् र प्रतिस्पर्धा गर्छन्। हामीले खबरमा देख्छौँ जुत्ता नभएको खेलाडीले खाली खुट्टा ट्र्याकमा कुदेर पदक जित्यो भन्ने किसिमका खबरहरू देख्छौँ। आजै मात्रै हामीले नै समाचारमा देखाएका छौँ राजेन्द्रजी कि जिम्नास्टिक खेलाडी जो दिनभरि अटो रिक्सा कुदाउनुहुन्छ गुजारा चलाउनको लागि र समय निकालेर खेल्नु पनि हुन्छ, त्यो खालको प्यासन छ। यो सबै चिजहरू भनेको यो सुन्दरता हो राष्ट्रिय खेलकुदको। यस्ता खालका प्रतिभाहरू, यस्ता खालका फरक फरक विविधताहरूले नै आठौं राष्ट्रिय खेलकुदलाई पनि अलि विशेष बनाइरहेको छ।
निरञ्जनजी, यो जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी निरञ्जन अधिकारी।
धन्यवाद जगदीशजी।
हामीलाई नेपालगञ्जबाट आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको सन्दर्भमा त्यहाँको पछिल्लो जानकारी दिँदै हुनुहुन्थ्यो।
Interview in the news.